यो अहिले नयाँहरूको चाहिँ एकतालाई कसरी हेर्नु भएको छ, खास गरेर बालेन, कुलमान र रवि लामिछाने?
ठिकै छ त, अब गर्नुभएको छ, सुट ल्याउनुहोस्। अब नराम्रो के छ र? कोही मान्छे मिल्छ भने नराम्रो हुन्छ र? त्यो राम्रै छ।
प्रधानमन्त्री बन्ने नै उद्घोष भइसकेको छ, अर्थात् अबको नयाँ प्रधानमन्त्री बालेन शाह, त्यही हो।
अब यसो हो, भोलि सिट कति आउँछ त्यसले निर्धारण गर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित त होइन उहाँ। 138 सिट उहाँले पुर्याउनु भने उहाँ हुनुहुन्छ, 138 उहाँले पुर्याउनु भने अर्को मान्छे हुन्छ।
रास्वपाको दाबी छ 138 मात्र होइन, बहुमत सहितको द्वितीय पनि आउन सक्छ।
शुभकामना छ। अब यो मलाई भन्दा पनि मनिषालाई सोधिदिनु होला।
त्यो एकता अभियानमा तपाईँ जोडिनुहुन्छ कि नै भन्ने प्रश्न मेन हो।
धन्यवाद। अहिले मेरो केही पनि त्यस्तो खास केही इच्छा छैन। म राप्रपामै छु, राप्रपाकै। म सिधा कुरा भन्छु, व्यक्ति परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन भयो भने बल्ल देशले निकास पाउँछ।
सामाजिक सञ्जालमा त तपाईँको पनि हामीले यसो भिडियो र फोटोहरूमा हेरिरहेको हुन्छौँ, तपाईँ पनि अब यता आउनु पर्यो, रास्वपामा आउनु पर्यो ज्ञानेन्द्रजी भनेर भनिरहेका छन्।
जनताले चाहेका छन्।
अनि शुभेच्छा राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हामी जो जहाँसुकै भए पनि देशका लागि लड्ने हो।
जस्तै कि अब मान्छे यति बेला ध्रुवीकरणको अभियान चलिरहेको छ, नयाँहरू एक ठाउँमा आउने अभियान छ, पुरानाहरू एक ठाउँमा जाने अभियान छ, के भइरहेछ अहिलेको देशको राजनीतिलाई तपाईँले समग्रमा हेर्दै गर्दा? अब तपाईँको किताब त राप्रपामै होला, सम्भवतः कतै काहीँ यताउति जानेबाट अप्रोच पनि आएको छ कि छैन, त्यो पनि खुलाइदिनुहोस्। अनि यो किता काटलाई कसरी हेर्नु भएको छ नयाँ भर्सेस पुरानोलाई?
संसदीय व्यवस्था हो, जसरी पनि सिट पुर्याउने त हो, 138 पुर्याउने हो। अब अहिले जनतामा गएर 138 पुर्याएर बहुमत ल्याएर आयो भने उनीहरूले 5 वर्ष सरकार चलाउँछन्, जोसुकै हुन्। अब सकेनन् भने गठबन्धनको सरकार चलाउनुपर्छ। अब भोलिमाथि संसदमा गएर फेरि गठबन्धन गर्छन्। अब यो पदको लडाइँ हो, सिधा भाषामा भन्ने हो भने। अब ठिकै छ, अब गरून्, राम्रो छ, नराम्रो छैन, मजाले लड। अब यताका एउटाले यता गठबन्धन गर्छन्, अर्काले उता गठबन्धन गर्छन्। अब जनताले जसलाई पत्याउँछन् तिनले सत्ता चलाउँछन्, यति हो।
यो दुईटा कित्ता देखियो, एउटा नयाँ कित्ता देखियो जहाँ चाहिँ रास्वपाले अब एकता नै गरिसक्यो बालेन र कुलमानजीसँग। अब यतापट्टि चाहिँ नि अब सम्भवतः त्यस्तै ताल परे एमाले र कङ्ग्रेस एक ठाउँमा आउँदैछ, त्यस्तै ताल परे फेरि प्रचण्ड पनि सँगै जोडिन्छन् कि भन्ने पनि छ। राप्रपा कता जान्छ भन्ने कुरा हो कि?
हामी बिल्कुलै अलग छौँ। हामी यो संसदीय लडाइँभन्दा पनि देशमा अवस्था मात्रै, कुर्सी मात्रै परिवर्तन गरेर हुँदैन, कुर्सीसँगै व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लाइनमा छौँ हामी।
तपाईँहरूको चाहिँ कित्ता काट कतै हुँदैन?
अब किताकाट अहिले हुने कुनै अवस्था छैन र भोलि भयो भने भनौँला। धन्यवाद।